सबै हामी यहाँनिर भएको वरिपरि सबै हामी श्रम संस्कृति।
टोलले नै सल्लाह भइसक्यो टोलमै।
हजुर।
हामी किन सुकुम्बासी बन्यौँ, अहिलेसम्म हाम्रो धनकुर्जा किन बनिँदैन भनेर मलाई चाहिँ यति दुःख मन।
ए पछारो भने त के
अलिअलि पढे पनि यहीँ रोजगारी पाओस्, हाम्रो कुरा यही हो।
त्यही हो।
श्रम गरेर देखाएर चाहिँ गर्ने भनेको हर्क साम्पाङ मात्रै हो।
त्यही भएर
हामीले चाहिँ यसपालि माटोमा
यो देशको प्रधानमन्त्रीले काम गर्यो भने कति लाख मान्छे निस्केला होइन? अब तपाईँले एकदम बुझ्नुभयो।
यत्रो छोराछोरी पढिसकेपछि देश विदेश दुःख गर्नु नजाओस् न, आफ्नै नेपालमा दुःख गरोस् न।
अब हामीले त अब पार्टीहरू त धेरै पार्टीहरूलाई हामीले चुनाव गरेर अब जितायौँ पनि होइन। नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
यहाँको परिचय दिनु न।
मेरो नाम सुशीला राई हो।
हजुर।
म पारुहाङ चोक यो कमल 5।
यो कमल गाउँपालिकाको वडा नम्बर 5।
वडा नम्बर 5।
यो कुन टोल भन्छ कि के भन्छ?
पारुहाङ नै भन्छौँ हामी, पारुहाङ टोलै भन्छौँ।
पारुहाङ नै भन्नुहुन्छ।
हजुर।
आजकल त अब चुनावको समय छ होइन? चुनाव नजिक नजिक आइसक्यो, फागुन 21 गते होइन?
हजुर।
अब विभिन्न दलका नेताहरू, पार्टीका मान्छेहरू सबैजना आउनुहुन्छ होला होइन?
हजुर।
के भन्नुहुन्छ उहाँहरू, तपाईँहरू के भन्नुहुन्छ, के छ?
अब हामीले त अब पार्टीहरू त धेरै पार्टीहरूलाई हामीले चुनाव गरेर अब जितायौँ पनि होइन। तैपनि यसपालिको अझै श्रम संस्कृति पार्टी चाहिँ एकदम मन छुने अब होइन, गरेर देखाउने, श्रम गरेर सबलाई जनताहरूलाई देखाउन सक्ने, जनताहरूलाई अब के भन्छ सहयोग गर्ने पार्टी भएको कारणले गर्दा पनि हामी चाहिँ यसपालि श्रम संस्कृति पार्टीमा चाहिँ भोट लाउने।
तपाईँहरूको सल्लाह नै भइसक्यो?
सल्लाह भएको छ हाम्रो चाहिँ।
घर परिवारमा
घर परिवार सबै हामी यहाँनिर भएको वरिपरि सबै हामी श्रम संस्कृति।
टोलले नै सल्लाह भइसक्यो टोलमा।
हजुर।
कार्यालय भन्छु नि, मेरो अफिस सबभन्दा पहिला तपाईँहरूको घर हो, कुरो बुझ्नु नि। अरू नेताले चाहिँ माथि सिंहदरबार र उयो बनाए, तर मेरो कार्यालय तपाईँहरूको खेत, तपाईँहरूको घर, तपाईँहरूको गोठ पहिला हुनुपर्छ, अनि मात्रै मेरो कार्यालय त्यहाँ अरू होला। त्यहाँ त्यो भन्ने चाहिँ कुरा तपाईँहरूले बुझिदिनु पर्यो क्या। म त्यो गर्न खोजिरहेको छु, बुझ्नुभयो नि। अनि कहिले जितेर गएर कहिले नआउने होइन,
हो नि, त्यस्तै गरिरहेछन् नि त।
त्यो
त्यस्तै त गरिरहेछन् नि त होइन। हामी गरिब जनतालाई त्यसरी झुटा आश्वासन किन देखाउनु होइन? मेरो पनि भनाइ के छ भने यत्रो छोराछोरी पढिसकेपछि देश विदेश दुःख गर्नु नजाओस् न, आफ्नै नेपालमा दुःख गरोस् न, आफ्नै नेपालमा जागिर पाऊँ होइन, पढे अनुसारको जागिर दिनु, आफ्नै नेपालमा किन अर्काको आफ्नो परिवार छोडेर अर्काको ठाउँमा किन दुःख गर्नु? आफ्नै देशमा बसेर आफ्नै बाउ आमा अथवा आफ्नै फ्यामिलीसँग गरेर उयो जागिर पायो भने त राम्रो हुन्छ नि त होइन। देशको विकास यसरी गर्यो भने राम्रो हुन्छ।
किनकि सबै
अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने
बाउआमा पनि खुसी हुन्छ नि त होइन, आफ्नो बाउ आफ्नो छोराछोरी आफ्नै देशमा अब यसरी अब रोजगारी पाइरहेछन् भने त सबैजना अब सबैजनाले अब राम्रो मान्नुहुन्छ नि त। किनकि अब बाहिर आउट कन्ट्रीमा गएपछि अब कस्तो हुन्छ नि, मेरो छोरालाई के पो भयो कि कता के भयो, टेन्सन हुन्छ नि त। कमाउनु त गएको छ तर पनि अब टेन्सन हुन्छ नि त। अब छोरा बाउआमालाई अब टेन्सन हुन्छ होइन।
एकदम एकदम
त्यही भएर किनकि अब जस्तो भने अब यता आफ्नै ठाउँमा चाहिँ रोजगारी पाउँदाखेरि एकदम खुसी हुन्छ नि त सबैजना। किनकि नेपाल भनेको त त्यही हो, सबैजना अब धेरै
पाइयो त आफ्नो मनको कुरा राख्नु
तपाईँको मनको कुरा छ भने निर्धक्क राखेर भन्नुहोस्। हुने कुरा म भन्छु, नहुने कुरा म अरू नेताहरूले
उहाँहरूले पुर्याउने या नपुर्याउने हामीले लागेको कुरा उहाँहरूले
सक्षम भयो भने पुर्याउनुहुन्छ। अब किनकि अरूले पछारो भने त के
अलिअलि पढे पनि यहीँ रोजगारी पाओस्, हाम्रो कुरा यही हो।
त्यही हो नि त,
देश विदेश।
अब एउटा तपाईँलाई यसको उत्तर दिन्छु ल, सुन्नुहोस् है। अब कसरी रोजगार पाउँछ त हाम्रो छोराछोरीले? यो तपाईँहरूलाई म मेन कुरा बताउँछु। यो खै कहाँ गयो हाम्रो श्रम संस्कृतिको, यहाँ ल्याउनुहोस् यहाँ। म तपाईँहरूलाई कसरी भन्दाखेरि चाहिँ अब हाम्रो छोराछोरीले पहिला नम्बर वानमा के गर्नु पर्यो त भन्दाखेरि शिक्षामा बदलाव ल्याउनुपर्छ। हाम्रो शिक्षा छ नि अहिले यता हाम्रो भाइले अब 12 क्लास पास गर्यो भने एउटा बिजुलीको प्लग बनाउनु आउँदैन। सुन्नुहोस् है, एउटा गाडी कुदाउनु पर्यो भने आउँदैन, साइकल कुदाउन त गाडी कुदाउन आउँदैन।
त्यो त यसो निःशुल्क सिकाउनु पनि त।
अब सुन्नुहोस् है, हो यहाँ मैले भन्दैछु त। अब यहाँ सुन्नुहोस् है, यसमा के भनेको छ त भन्दाखेरि जीवन उपयोगी शिक्षा हामीले लागू गर्नु पर्यो, त्यो नीति निर्माण बनाउनु पर्यो हामीले।
है
कसैले उहाँलाई चिन्नै हुन्न नेता भनेर, यो साधारण मान्छे जस्तै हुनुहुन्छ नि त उहाँ, होइन?
होइन, एक दिन कुनै दिन कुनै दिन नानी, तर नि
एउटा के हुँदो रहेछ भने नि, सुन्नुहोस्, म तपाईँलाई एउटा प्रश्न भन्छु। हामी छौँ कमिला जस्तो होइन, हाम्रो प्रतिनिधि छान्दा रहेछौँ हात्ती जस्तो।
बालेनहरू कता 10वटा गाडीमा आउँछ, यहीँ पनि आएको थियो होइन,
अनि जब कमिला चाहिँ हात्तीको बगलमा गएर के हुन्छ त? त्यो हालत देखेको छौँ नि त, त्यो भएको। त्यही भएर हामीले त्यो हात्तीको बगलमा जानेहरूलाई चुन्नु भएन, हात्ती जस्तो भएर।
यहीँ पनि आएको
त्यही भएर तपाईँ हामी जस्तो नर्मल मान्छेले जित्नु पर्यो, तपाईँ हामी जस्तो मान्छे आउनु पर्यो।
तर हामीले सबै गरिब कुरा गऱ्यौँ, तर हामी किन सुकुम्बासी भयौँ?
अब भोट उनीहरूलाई त चाहिएको छ, जानी जानी यिनी नेताहरूले नि तपाईँ हामीलाई गरिब बनाएको किन थाहा छ?
किन
गरिब भएपछि चाहिँ यो दिन्छु त्यो दिन्छु भन्दा
हामी देख्नै पनि पाउँदैन हौ। यहाँ हिजो अस्ति आयो,
लोभ देखाउने,
आश गर्छ, अनि लोभ देखाउने, अनि भोट लिने।
नानी?
त्यही भएर अब त्यो तिनीहरूलाई दण्डित गर्ने बेला भनेको यही हो।
देख्नै पाउँदैन, गाडीमा आयो
मेरो कुरा, हामी किन सुकुम्बासी बन्यौँ?
आफ्नो
अहिलेसम्म हाम्रो धनी पूर्जा किन बनिँदैन भनेर मलाई चाहिँ यति दुःख मन छ।
हो, किन भन्दैन? म भन्छु ल, तपाईँहरूलाई नेताले आउँछ के भन्छ?
अहिलेसम्म देख्नु भएको छ नेता
अब सुन्नुहोस् के भन्छ, लु अब म यसपालि मलाई भोट दिनु, तपाईँहरूको बनाइदिन्छु। जहिले भनेको छ नि, हरेक वर्ष हरेकचोटि भनेको छ नि, उसलाई चाहिँ के भने अब यो बनाइदिइहाल्यो भने भोट दिँदैन।
होइन, बनाउनु भएन भने एकपल्ट गाउँमा देखिया चाहिँ
अनि देख्न
हो, मलाई चाहिँ यतिको नेता यतिकै चाहिँ मलाई खोजी छ,
पर्नु क्या,
त्यही हो। अब त्यही भएर दिनु भएन।
जसले गरिदिन्छ। मैले के केलाई जिताइन, के केलाई जिताइन, हामीले के केलाई जिताएनौँ र होइन, तर दुःखमा नगर्नु नानी, किनकि हजुर अब यस्तोमा निक्लिनु भएको छ, मलाई यतिको खगिस छ, यतिको दुःख छ मलाई।
देखा चाहिँ पर्नु भयो भने पनि हुन्छ होला। हामी सबै हो के कारण त्यो बुझाइदिँदा भइगयो त हामीले।
सबै त दुनियाँ चारपट्टिले पायो, हामी किन उहिलेदेखि झार जङ्गल पतिङ्गरदेखि यो संसार यो ठाउँ खाएर सफा पारिसक्यौँ,
पायो।
समस्या हजुर
अहिलेसम्म छैन।
छैन छैन, हो।
धेरै छ यहाँ।
किन हामी किन?
त्यही भएर अब
हामी
होइ होइ
उनीहरूलाई दिनु हुँदैन। अब तपाईँले फेरि दिनुभयो फेरि त्यही गर्छ। त्यही
होइ
हो त्यो चाहिँ नहोस्।
भएर त्यसलाई के बदमास छोरा भयो भने के गर्नुहुन्छ? अलिअलि त कराउनुहुन्छ, डन्ठा पनि हान्नु पर्यो नि ठाउँमा ल्याउनुलाई।
होइ, त्यही कुरा चाहिँ मैले होइ होइ हजुरलाई मैले के के जिताएँ, हामीले के के जिताएनौँ र के के जिताउनु यहाँ
अब नेता अब त्यही हो, हजुरले भोट दिनु भएन, त्यही भएर एकचोटि मौका दिनु पर्यो। जिताउनु भयो। अब त्यही भएर
25 वर्षसम्म जिताउनु
हामीले के के जितायौँ र, तर अहिलेसम्म छैन केही।
अनि आमामा छैन छैन छैन।
कति पैसा तिर्यौँ, कति के गर्यौँ, के गर्यौँ, के गर्यौँ, आज यति परे जाउँ, यति परे जाउँ, यति परे जाउँ, तिर्यौँ त तिर्यौँ, खोइ अहिलेसम्म छैन।
हामी अब चाहिँ नि आमै एकताल माटोमा देखौँ,
त्यही भएर ल लु अब
यो ठाउँमा म हुन्जेल भएन भने, मेरो पालोमा भएन भने अर्को पालो
नेताकोमा होइन।
ल त्यस्तो नहोस् है,
ल ल नहोस्,
होला।
तपाईँको पालामा हुन्छ ल, गर्नुपर्छ ल सबै मिलेर।
हुन्छ, तर नबिर्सिनु होला,
लु म तपाईँहरूको सबभन्दा अगाडि छु, बिर्सिँदैन म।
नानी दुश्मन नगर्नु है, होइ होइ, दुश्मन
गर्दैन गर्दैन
माटो चाहिँ नबिर्सिनु होला।
कसैले नगर्नु है।
गर्दैन गर्दैन
मैले यति कुरा पखाएँ नि, कसैलाई दुश्मन नगर्नु है नानी हौ।
जितो भने चाहिँ हुन्छ, अब अरूलाई दिनु
एक्का म हात जोड्छु, हात दुश्मन कसैले नगर्नु है।
गर्दैन गर्दैन है। यहाँ त कहाँ उहाँ कता एमाले काङ्ग्रेस कता के के भने त खेदै पो हाल्दो रहेछ त, कहाँ म त छक्क परेको है,
दुःखको कुरा मैले बताएँ त हजुरहरूलाई है,
कहाँ हाम्रो यति
खेदै हाल्दो रहेछ अहिले त।
होइन?
तपाईँ जस्तो प्रत्यक्ष कोही पनि आएको छैन यहाँ।
यतिको लागि मलाई चाहिँ दुःख मन छ, यतिको लागि मलाई दुःख मन छ नानी, यतिको लागि।
प्रत्यक्ष यतिको नि देखा पर्ने यहाँ कोही आएको छैन।
किनकि दुनियाँले पायो, हाम्रो झारबारी डाँडाकोले किन नपाउनु, हामीले चाहिँ किन यस्तो भयौँ भनेर।
आउँछन् उहाँहरूको कार्यकर्ताहरू आउँछन्।
अब त्यो कार्यकर्ता पठाउँछन् तपाईँहरूलाई, अब यसो उसो भन्छ, त्यो खालको विश्वास नगर्नुहोस्, हामी आफै आउँछौँ। लु धन्यवाद छ, लु तपाईँलाई धेरै धेरै धन्यवाद।
ओके नानी हौ, कसैले दुःख मन नगर्नु है, न न न, कसैले दुःख मन नगर्नु है नानी हौ।
गर्दैन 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 ल है, है त ल हजुर।
मलाई दुःख पकाएँ कसैले।
धेरै मान्छेहरूले सुन्नु भएको छ, हर्क साम्पाङले भने नि 4 दिन मात्रै स्कुल लाउने, ए 3 दिन स्कुल लाउने, 4 दिन चाहिँ तपाईँको जीवन उपयोगी शिक्षाहरू दिनुपर्छ भन्ने थियो नि।
मैले सुनेको छु मैले गर्नु पर्ने। त्यो
यो के हो त भन्दा यसको सबै यो बेरोजगारको जड चाहिँ कहाँनिर भन्दाखेरि
मैले बुझेको
हो, त्यो यही कुरा त म पनि मान्छु।
कहाँबाट सुरु हुन्छ भने नि, हाम्रो शिक्षा प्रणाली नै कस्तो भइदियो त भन्दाखेरि चाहिँ बेरोजगार पैदा गर्ने शिक्षा भयो क्या। अनि पढेपछि चाहिँ पढेको मान्छेले चाहिँ किसान खेती होइन काम गर्नु हुँदैन भन्ने बनायो।
बेरोजगार त हो, रोजगार रोजगार नपाउने
फेरि सिसाको तपाईँको ग्लास भएको सिसाको उमा चाहिँ कोठामा बस्ने एसीवालामा भन्ने खालको जुन मान्छेको छ, अब यसलाई बदलिनुपर्छ। त्यही भएर त्यो परिवर्तन ल्याउनलाई चाहिँ तपाईँ हामी जस्तो नेतृत्व गर्ने मान्छे पहिला अगाडि बढ्नुपर्छ, पहिला खेतमा पुग्नुपर्छ हामी क्या।
हो, बदलिनु पर्यो नि त नि,
हो। त्यो
हो नि त,
हो, तर यहाँ नेता हो, नेता भनेपछि के भयो भन्दाखेरि चाहिँ ऊ चाहिँ आदेश दिने, ल ठुलो भयो आयो गाडीमा आयो नमस्कार, अनि खेतमा चाहिँ जानै हुँदैन भन्ने हो।
कुरा त मेरो मोटो थियो क्या।
जानै हुँदैन।
तर जब एउटा मेयर तपाईँले देख्नुभयो नि धरानमा हर्क साम्पाङ होइन, उहाँ जब तपाईँको ढुङ्गा बोक्छ 10,000 मान्छे ढुङ्गा बोक्न निस्के है, आज पाइप तान्न निस्के दसौँ हजार मान्छे चाहिँ यो देशको प्रधानमन्त्रीले काम गर्यो भने कति लाख मान्छे निस्केला होइन?
हजुर हजुर, हो, विदेशको देश कसरी
हो, त्यो
अनि हो, अब तपाईँले एकदम बुझ्नुभयो।
बनिएको छ त होइन?
त्यस कारणले गर्दाखेरि तपाईँ हामीले के गरेर देश बन्छ त भन्दाखेरि नेताले देश बनाउँछ भनेर होइन, तपाईँको अगुवा काम गर्ने मान्छे चाहिँ कस्तो मान्छे छ त? तपाईँ जस्तो दुःख गर्न सक्छ कि सक्दैन, तपाईँले जस्तो काम गर्न सक्छ कि सक्दैन। अनि नीति बसेर माथि कुर्सी हलाएर खुट्टा हलाएर मैले यो नीति बनाइदिएको छु, लु अब कार्यान्वयन गर भन्ने नीति त जसले नै बनाउन सक्छ,
त्यही त राजनीतिको
बन्छ।
कार्यान्वयन गर्ने चाहिँ लाग्नु भन्नु अनि हो
त्यसको परिश्रम गर्नु पर्यो नि त, पालना गर्नु पर्यो, परिश्रम गर्नु पर्यो होइन त?
हो, परिश्रम गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, परिश्रमले नै देश बन्छ।
त्यही भएर पो हुन्छ त, नत्र भने त परिश्रम नगरी त कहाँ हुन्छ त?
गरी त कहाँ हुन्छ त?
सबैजना एकजुट भएपछि होइन, एकजुट भएपछि मात्रै त हो नि देश बन्ने।
अनि हो देश भन्छ है। त्यो भएकोले म
होइन, हाम्रो हर्क साम्पाङज्यूले पनि यो खोला नाला
लो लो सर,
हो
यताउति होइन, कोदालो नचलाएको होइन
तपाईँहरू पनि
अनि
है, सबै गरिराख्नु भएको छ।
तपाईँले यो कुराहरू बुझाउनु पर्ने हुन्छ होइन।
र हामीले नि सोसियल मिडियातिर
अब हामीलाई बुझाउनु भयो,
होइन, अहिले
फेस टु फेस नभेटे
हामीले केही
हामीले धेरैमा भोट
होला, तर पनि सोसियल
कुराहरू राख्यौँ।
पायौँ होइन। अब ठिकै छ, यसपालि अब विश्वास छ कि हर्क साम्पाङले अब होइन।
मिडियामा देखिरहेको छौँ होइन, हामीले पनि देखिरहेको छौँ सबैजना उता गरेको कामहरू।
हुन्छ। पशु हाट बजारमा हजुरहरूलाई निमन्त्रणा छ होइन, हजुर आइदिनुहोस्, सुन्नुहोस् अनि बुझ्नुहोस् होइन।
ए ल हुन्छ
तपाईँहरूलाई लागेको कुरा छ भने त्यहाँ राखिदिनुहोस्, म त्यो पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ हुन्छ,
देश तपाईँ हामी सबै मिलेर बनाउनुपर्छ है त।
बनाउनु पर्छ,
लु
हो, सबै मिलेरै
एक्लैले बन्दैन देश, बन्दैन।
एक्लैले बन्दैन, यो चाहिँ सबैले बुझ्नु पर्यो क्या। यहाँ एउटा नेता आएर चाहिँ म यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भन्दा बनाउने के
हो नि, दुनियाँ नेताहरू आउँछन् नि, यस्तो गर्छु उस्तो गर्छु भन्ने होइन।
भनेपछि फाल्गुन 5 गते
सबै हामी मिलेरै बनाउँ।
फाल्गुन 5 गते आउँदै हुनुहुन्छ, तपाईँहरू सबैजना ल आउनुहोस्, ल तिमी आउनुहोस्, सबैजना आउनुहोस्।
5 गते हुन्छ, हाम्रो चाहिँ एउटा टिमै आउँछ कि उता।
जय माटो भनिदिनु एकपल्ट।
धन्यवाद। लु जय माटो, ल धन्यवाद, ल जय माटो।
जय माटो, जय देश, जय माटो।
हजुर, त्यस्तै यसपालि चाहिँ हामीहरू माटोमा।
अब श्रम संस्कृति पार्टी भन्ने बित्तिकै हर्क साम्पाङ अध्यक्ष हुनुहुन्छ, उहाँको सम्झना आइ नै हाल्छ होइन?
हजुर, आइहाल्छ।
कारण त उहाँ पनि होला र उम्मेदवार समीर तामाङ हुनुहुन्छ, उहाँ पनि जोसिलो युवा हुनुहुन्छ होइन, खोज्दाखेरि भेटिने होइन, तपाईँहरूको
हजुर, बोलाउँदा बोलाउन सकिने, भेट्ने, छुन सक्ने होइन, त्यही भएर पनि हो।
हजुर खालको प्रतिनिधि हुनुहुन्छ, त्यही भएर पनि हो।
हजुर, त्यही भएर चाहिँ।
र विशेष गरेर अब हर्क साम्पाङको पार्टी र हर्क साम्पाङले गरेको काम, तपाईँलाई मन छुने काम, तपाईँलाई राम्रो लागेको काम चाहिँ के लाग्छ, के कुरा लाग्छ र तपाईँलाई?
हजुर, अब हर्क साम्पाङले चाहिँ सबैभन्दा चाहिँ धरानमा एउटा खानेपानी विशेष होइन, त्यो बाहेक पनि अरू त्यो पार्कहरू जस धरानमा अब एउटा के भन्छ आय स्रोतको बाटो होइन, आय स्रोतको बाटो खोलिदिनु भएको छ उहाँले।
ओहो ओहो,
अब कतिजनाको त्यो सुकुम्बासीहरूको घरहरू पनि त पहिला त्यो पहिरो जाँदाखेरि त्यो पानीमा हामीले अब काम गरेको देखेको छ नि त, दुःख गरेको छ।
हजुर
त्यही भएर चाहिँ अलिक हाम्रो पनि भित्रैबाट क्या हौ टचिङ टचिङ भन्नु
हजुर। ए भनेपछि अब हर्क साम्पाङ चाहिँ अब भाषण मात्रै गर्ने होइन, काम गर्ने एउटा श्रमको अभियान पनि सुरु गरेका छन् होइन, त्यो देखेर पनि तपाईँहरूलाई चाहिँ
होइन होइन। आजसम्म यत्रो वर्ष अब हुन त अब पहिला पहिला कस्तो थियो, तर हाम्रो पालोदेखिको श्रम गरेर देखाएर चाहिँ गर्ने भनेको हर्क साम्पाङ मात्रै हो।
त्यही भएर हर्क साम्पाङको पार्टीलाई
त्यही भएर हामीले चाहिँ यसपालि माटोमा एकदम।
माटोमा भोट लगाउँदै हुनुहुन्छ टोलै सल्लाह भइसक्यो भन्दै हुनुहुन्छ।
हजुर, टोलै सल्लाह भइसक्यो हामी चाहिँ है, टोल सल्लाह
ए टोलै सल्लाह।
हाम्रो शाखा सन्तान भए जति सब सल्लाह,
सबै यहाँनिर उभिएर
आउने आमा पनि आउनु यता
बुढाबुढी
यहाँ एकछिन बुढाबुढी सबै।
हजुर। ए सबैजना सल्लाह नै गरिसक्नुभयो।
हजुर, यसपालि चाहिँ हाम्रो चाहिँ
सल्लाह छ हाम्रो त एकदम एकदम। जय माटो भनेर जय नसर्ने।
अरूले बोलेर देखाउनुहुन्छ होइन, हर्क साम्पाङले चाहिँ गरेर देखाउनु भएको छ नि त, त्यो चाहिँ एकदम प्र्याक्टिकलै प्रमाणित भएको छ नि त, त्यो भएर चाहिँ एकदम त्यसैले पनि हामीले अब हर्क साम्पाङलाई नै यसपालि चाहिँ भोट दिने निधो गरेको छौँ एकदम।
हजुर हजुर, त्यसैले पनि हुन्छ। हस्, धन्यवाद यहाँलाई। हस् हस् हस्।
हस्, हुन्छ, हस्।